हेलो साथीहरू, नमस्ते, welcome छ मेरो ब्लगमा। आज चाहिँ हामी यस्तो राम्री राम्री भएर कहाँ जानु लागेको भन्नुहुन्छ भने चाहिँ हामीहरू चाहिँ मिराकल गार्डन जाने प्लानिङ हो हाम्रो चाहिँ। म चाहिँ एकदमसँगले रेडी भइसकेको छु। रेडी भएर म चाहिँ यसो जुत्ता लाउँदैछु। दिदीबहिनीहरू चाहिँ कोही गइसक्नु भएको छ, कोही चाहिँ मेरो पछि पछि आउनु भइरहेको छ। म चाहिँ एकदम टक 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 पाराले चाहिँ हिँडिरहेको छु। अनि हामी चाहिँ लिफ्टमा पुगिसकेको छौँ। लिफ्टभित्र चाहिँ हाम्रो एकदम दिदीबहिनीको डिस्कस भइरहेछ, को राम्रो को नराम्रो, कति लाग्छ के, अब भमिट आउँछ, यता यता उता कुरा गरिरहेको थियौँ हामी चाहिँ। त्यसपछि निक्लेर हामी चाहिँ बाटोमा एकदमै बुढालाई म चाहिँ भनेर चाहिँ बुढा कस्तो देखेको छु म भन्दाखेरि बुढा चाहिँ एकदम राम्रो देखेको छ भन्नुभएको छ मलाई चाहिँ। अनि यसै क्रममा हामी चाहिँ बाटोमा हिँडिरहेको छौँ, दिदीबहिनीहरू सँगसँगै हिँडिरहेको छु म चाहिँ, किनभने आज चाहिँ हाम्रो छुट्टी पनि मिलेको होइन साथीहरू। मेरो चाहिँ किनभने आज ड्युटी पनि छैन आज होइन, मेरो 15 दिन भइसक्यो मेरो छुट्टी भएको। अनि दिदीहरूको पनि छुट्टी मिलेको कारणले चाहिँ अनि मेरो हस्बेन्डको पनि एक महिनाको भ्याकेसन छ, यसैले हामी चाहिँ सँगै हिँडिरहेको छौँ। त्यसैले खुसी पनि भइरहेको छौँ। आज किन जाने प्लानिङ बनायौँ त भन्दाखेरि साथीहरू, किनकि आज मिराकल गार्डनमा फ्री इन्ट्री रे, त्यसैले हामी जाँदैछौँ। फ्री इन्ट्री रे, त्यसैले हामी चाहिँ एकदमै रमाएर गइरहेको छौँ। हामी चाहिँ सारा सेन्टरभित्र मेरो बुढा चाहिँ एकदम फोकस गरिरहनु भएको छ हाम्रो भिडियोमा। हामी चाहिँ एकदमै हिँडिरहेको छौँ, सारा सेन्टरभित्रबाट जान्छौँ हामी चाहिँ साथीहरू। त्यसपछि साथीहरू कोही यहाँबाट जानुहुँदैछ भने लोकेसन हेर्नु होला। अहिले हामी हिँडिरहेको लोकेसनले हजुरहरूलाई पनि एकदमै सहयोग गर्नेछ होइन। त्यसैले हामी चाहिँ सारा सेन्टर कटिसकेको छौँ, रोड क्रस गरेर हामी चाहिँ हिँडिसकेको छौँ। त्यसै गरी अहिले चाहिँ हामी बस स्ट्यान्डमा पुगिसकेको छौँ। हामी चाहिँ बस वेट गरिरहेको छौँ। अनि यताउता हेर्दै बस वेट गरिरहेको छौँ, बस चाहिँ आइरहेको छैन। यसै क्रममा दिदीबहिनीले हाई भन्दै हुनुहुन्छ। अनि यसै क्रममा मैले चाहिँ चट्ट लाएर दाइ भाइहरूलाई देखेँ। दाइ भाइहरू चाहिँ हाई हेलो गर्दै मेरो ह्यान्डसम दाइहरू भाइहरू चाहिँ आइरहनु भएको रहेछ। त्यसैले हामी भेट भएर हामी चाहिँ बस चढिसक्यौँ। त्यसपछि हामी चाहिँ बस चढेर चाहिँ एकदम हाई हेलो गर्दै त्यहाँ पनि मुसु मुसु हाँस्दै हामी चाहिँ वरतिर परतिर गइरहेको छौँ साथीहरू। बस एकैचोटि हामी बसबाट ओर्लेर मेट्रो स्टेसन पुग्यौँ, स्टुडियम है साथीहरू। स्टुडियमबाट हामी जाँदैछौँ। त्यहाँनिर चाहिँ एकदमै हामी सब एकै ठाउँ भेला भएको छौँ है दाइ भाइहरू। अनि त्यसपछि दिदीबहिनीहरू सब भेट भएको छौँ। यहाँ चाहिँ म एकदमै एक्साइटेड र एकदमै ह्याप्पी पनि छु, किनकि मेरो दिदी पनि भेट हुनुभएको छ। यहाँ चाहिँ सबैजना यहाँबाट निक्लेर चाहिँ मेरो दिदी भेट्नु चाहिँ, यो चाहिँ मेरो दिदी हो है साथीहरू, मोटी चाहिँ अनि मेरो दिदी हो। अनि हामी चाहिँ एकदमैसँग दिदीबहिनीसँग भेट भइसक्यो, चट्टसँगले लाएर मेट्रोभित्र पसिसकेका छौँ। मेट्रोमा चाहिँ एकदमै मजा आइरहेछ। अनि यहाँ चाहिँ साथीलाई निद्रा लाग्यो अरे, भमिट आएर यसैले चाहिँ सुतिरहेछ। हामी चाहिँ फराकफुरुक गर्दै मेट्रोबाट पनि निक्लिसक्यौँ साथीहरू। म चाहिँ माराकमिरी गर्ने मेरो चाहिँ बानी छ, दिदीले चाहिँ नगर्न भनिरहनु भएको छ मेरो दिदीले चाहिँ। त्यसैले हामी चाहिँ अर्को मेट्रो चढेर पनि अर्को मेट्रोबाट नि हामी निक्लिसकेको छौँ, तर मलाई नाम आएन साथीहरू। त्यसैले म चाहिँ हामी चाहिँ त्यहाँ मेट्रो स्टेसनमा निक्लेर त्यहाँबाट चाहिँ साथीहरू तर ट्याक्सी चढ्नु पर्दो रहेछ। हामी चाहिँ धेरैजना थियौँ, ट्याक्सीबाट पनि हामी 15-20 मिनट लाग्दो रहेछ। त्यसपछि हामी उत्रिसक्यौँ। त्यसपछि हामी इन्ट्री हुने ठाउँमा जाँदैछौँ। त्यसपछि साथीहरू हामीलाई चाहिँ स्पेसली आइडी कार्ड चाहिँदो रहेछ। फ्री इन्ट्री भयो भने आइडी कार्ड र टिकट चाहिँ दिनुहुँदो रहेछ है। आइडी कार्ड चाहिँदो रहेछ हाम्रो स्पेसली चाहिँ साथीहरू होइन। अनि हामी चाहिँ एकदमै फेरि भित्र इन्ट्री भइसकेको छौँ। अनि मेरो बुढाले चाहिँ एकदमै भ्लगहरू बनाइरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ मेरो लागि चाहिँ। मेरो बुढा चाहिँ एकदमै हेल्पिङ हुनुहुन्छ। मेरो हस्बेन्ड चाहिँ एकदमै हेल्पिङ, एकदमै राम्रो मान्छे पनि ह्यान्डसम, अनि हेबिटहरू पनि एकदमै राम्रो छ है मेरो बुढाको। अनि त्यसपछि चाहिँ हामी चाहिँ यताउता ला कता जाने भनेर म चाहिँ यताउता हेरिरहेको छु साथीहरू। सबै आफ्नो लाइनमा गइसक्नु भइसकेको छ कि साथीहरू। त्यसैले म चाहिँ यहाँ चाहिँ अलिकति म देखाइरहेको छु। अनि म चाहिँ अरूको पछि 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 हिँड्दो रहेछु, किनकि साथीहरू म चाहिँ थाहै थिएन सबैजना गएपछि आफ्नो आफ्नो तालमा फोटो खिच्नु पर्दो रहेछ। म चाहिँ के गर्ने होला कसो गर्ने होला अलमल्लमा पर्दै फोटो खिच्दै फेरि हिँड्दै, अनि यता साथी जान्छ उताबाट तान्ने, यता साथीहरू जान्छन् उता तान्ने गर्दै यहाँबाट भिडियोहरू पनि बनाउँदै गर्दैछु। मेरो बुढाले चाहिँ बर्दिनु भइरहन्छ। म चाहिँ एकदमै अलमल्लमा परेर के गरौँ कसो गरौँ भइरहेको छु। हेर्न सक्नुहुन्छ मिराकल गार्डन। त्यसपछि हामी चाहिँ एकदमै माथिबाट राम्रो देखिन्छ कि भनेर हामी चाहिँ एकदमै उकालो लाग्दैछौँ दिदीबहिनीसँग। माथिबाट एकदमै राम्रो देखिँदो रहेछ तल होइन यो प्लेनहरू चाहिँ। अनि के के भन्छ यो फुलहरू धेरै राम्रो फुलिरहेको छन्, कति राम्रो होइन। यति हो मैले भिडियो बनाउनु पाएको चाहिँ, त्यहाँभन्दा धेरै चाहिँ बनाउनु पाइएन साथीहरू, किनकि एकदमै भिड, एकदमै भिड। किनभने अब यस्तो वारको बेलामा यस्तो अवस्थामा फ्री इन्ट्री पनि छ। त्यसैले अब कति साथीभाइहरूको त कम्पनीहरूमा अनि काम पनि छैन होला, मेरो पनि छैन साथीहरू। त्यसैले हेर्नु कति राम्रो फुलै फुलले सजिएको हाम्रो ब्युटिफुल प्लेस। हामी चाहिँ फेरि माथिबाट तल झर्ने अवस्थामा मेरो चाहिँ एकदमै खुट्टा दुखेको अवस्थामा म चाहिँ लुगा सारेर खुट्टा दुखेर हिँडिरहेको छु। त्यसैले म चाहिँ बुढाले चाहिँ भिडियो बनाइदिइरहनु भएको छ, म चाहिँ भिडियो बनाउन व्यस्त छु। साथीहरू कहाँ छ थाहा छैन मलाई। अनि दिदीसँग म चाहिँ एकदमै रमाएर भिडियो बनाएको छु। उहाँ चाहिँ मेरो ब्युटिफुल दिदी, मेरो आफ्नै दिदी होइसिन्छ। त्यसै कारणमा अनि फेरि पनि हामी चाहिँ यताउता कुदिरहेको छौँ, कता होला त के कता हो भन्दै म त साथीभाइहरू खोजिरहेको छौँ। लास्ट हामी चाहिँ एकदमै साथीहरू होइन, साथीहरू कता कता के के छ र प्रष्ट भएको छ र पनि भिडियो बनाउँदै साथी खोज्ने क्रममा अनि यति राम्रो राम्रो ब्युटिफुल प्लेस, यति राम्रो राम्रो डेकोरेसनहरू धेरै दामी दामी छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ तपाईँहरू पनि। एकदमै राम्रो छ, एकदमै मलाई मन परेको ठाउँ। अनि म चाहिँ साथी खोज्ने क्रममा भिडियो पनि बनाएर हिँडिरहेको छु है साथीहरू। अनि यहाँ चाहिँ म एकदमै बरबराउँदै हिँड्दैछु, कस्तो खालको होला, साथीहरू पनि आफ्नो आफ्नो लाइनमा हिँड्ने, म चाहिँ के गर्ने होला भने, किनभने मलाई राम्रोसँग थाहा पनि थिएन कुन ठाउँ राम्रो छ, कुन ठाउँ नराम्रो छ, केही थाहा थिएन कि साथीहरू। त्यसैले म चाहिँ एकदमै बनबनाउँदै हिँडिरहेको छु, यता पनि कराइरहेको छु म चाहिँ, यता छैन उता पनि छैन। साथीहरू चाहिँ अब कहाँ जाने होला, के गर्ने होला भनेर अलिकति थाहा पनि नभएर पनि एकदमै हिँडिरहेको छु कि साथीहरू। मलाई चाहिँ थाहा पनि थिएन कि अझ मजाले, किनभने फर्स्ट टाइम हो। अनि हामी बुढाले चाहिँ भिडियोहरू पनि खिचिदिरहनु भएको छ, किनभने राम्रो यस्तो के के को चित्रहरू पनि देखिरहनु भएको छ साथीहरू होइन। मलाई चाहिँ आउँदैन फेरि भन्नुलाई चाहिँ चट्ट भन्नुपर्दा अहिले कहिले चाहिँ, किनभने म साथी भेटेँ, यहाँ रहेछ कोही, कोही यता रहेछ, कोही कता गयो त भनिरहेको छु क्या। फेरि यहाँ चाहिँ फेरि दिदीसँग भेट भइसकेको छ। मेरो दिदी चाहिँ फेरि हेर्नुहोस् न है, चप्पल खोलेर हिँडिराख्नु भएको छ। दिदीलाई चाहिँ एकदमै गाह्रो भएर हिँड्दाखेरि, त्यही भएर गनगनिँदै हिँड्नु छ। यत्तिकैमा हाम्रो चाहिँ अब यो घुम्ने क्रम र साथी खोज्ने क्रम चाहिँ मेरो साथी सकेको छ। त्यही भएर हामी चाहिँ बाई बाई गर्दैछौँ। हामी चाहिँ बाई बाई गरेर मेरो ब्युटिफुल दिदीबहिनी र ह्यान्डसम दाजुभाइले चाहिँ बाई बाई गरिसक्नु भएको छ र म पनि गर्दैछु र मेरो बुढाले पनि बाई बाई गर्नुभएको छ। मेरो हस्बेन्डले चाहिँ एकदमै, मेरो हस्बेन्ड चाहिँ ह्यान्डसम देखिनु भएको छ आज, तर उहाँको भिडियो धेरै आएन र पनि मेरो हस्बेन्ड एकदमै ह्यान्डसम र एकदमै राम्रो र एकदमै सपोर्टिभ होइसिन्छ मेरो हस्बेन्ड चाहिँ। त्यसैले हामी चाहिँ त्यहाँबाट अब बाहिर निक्लिने क्रममा छौँ, बाहिर निक्लिसक्यौँ। यहाँ चाहिँ साथीहरू गाडी होइन, बस वेटिङ गर्नुपर्दो रहेछ, वेट गर्नुपर्दो, यत्रो धेरै घाम होइन, दुबईको घाम, त्यसपछि यत्रो धेरै लाइन, यति धेरै आम्मा साथीहरू, आधी घन्टा बस वेट गरेँ, यतिखेरसम्म पनि बस आइसकेको छैन साथीहरू। यसैले हामी चाहिँ मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। म चाहिँ गरिसकेको छु। Thank you so much watching for the my.